तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई माइक्रोसफ्टको MS SQL server र हाम्रो यता MySQL server जुन छ यो दुईटा बीच म तपाईहरुलाई डिफ्रेन्ट केही कुराहरू भन्नेछु। र यो यसमा हामीले डेटा सेभ गर्दाखेरि चाहिँ हाम्रो कुनमा चाहिँ अगाडि डेटा सेभ हुन्छ र कुनबाट चाहिँ हामीले डेटा रिसिभ गर्दाखेरि चाहिँ अगाडि हाम्रो सर्भरबाट डेटा रिसिभ हुन्छ भनेर यदि तपाईहरुलाई केही कन्फ्युज हुनुहुन्छ, डाउट तपाईहरुको यदि केही कन्फ्युज छ, केही तपाईहरु यदि डाउटमा हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोबाट चाहिँ तपाईहरु पुरै क्लियर हुनुहुन्छ। र यसमा मैले टेस्ट गर्नको लागि चाहिँ एउटा यहाँ सिम्पल एउटा सफ्टवेयर बनाएको छु भिजुअल स्टुडियोमा। यसलाई म एकचोटि रन गरेर देखाइन्छु। यसमा चाहिँ मैले यहाँ स्टार्ट बटन क्लिक गरिसकेपछि चाहिँ हाम्रो डेटा लोड हुने काम हुन्छ र यो बटन क्लिक गरिसकेपछि डेटाहरू रिसिभ हुने काम हुन्छ। र योभन्दा अगाडि चाहिँ यहाँभित्र म तपाईँहरूलाई एकचोटि कोडहरू सर देखाइदिन्छु। र दुईटामा मैले यहाँ नेम स्पेस युज गरेको छु, एउटा MySQL र अर्को SQL client. MySQL चाहिँ हाम्रो MySQL सर्भरमा डेटाबेस, त्यो MySQL सर्भरमा भएको डेटाबेसमा हामीले डेटा सेभ गर्नको लागि हो र SQL client चाहिँ हाम्रो MS SQL सर्भरमा डेटाहरू सेभ गर्नको लागि हो। मैले लोड इभेन्टमा कुनै पनि फङ्सनहरू कल गरेको छैन, सबैलाई मैले कमेन्ट गर्दछु। र त्यसपछि मैले यहाँ फङ्सन बनाएको छु एउटा सेभ डेटा MS भनेर माइक्रोसफ्ट SQL, Microsoft भएको MS भनेको माइक्रोसफ्ट SQL server. र यहाँनिर मैले 10 कति एक दस हजार 10,000 लौ 10,000 डेटा मैले यसमा सेभ गरेको छु। 10,000 होइन होला यो लाख, एक लाख, एक लाखवटा डेटा मैले यसमा सेभ गरेको छु। र त्यस्तै मेरो यता माई भनेको चाहिँ MySQL server हो, यसमा नि मैले 1 लाखवटै डेटा सेभ गरेको छु। र दुइटैको टेबलको नाम र टेबलभित्र भएको फिल्डहरू मैले दुइटैमा सेम राखेको छु। र सेम गर्ने डाटालाई सेभ गर्ने मेथड चाहिँ मैले दुइटैमा सेमै राखेको छु। दुइटैमा प्यारामिटरको थ्रु हामी डेटा सेभ गर्छौँ र दुइटैमा सेम छ। दुइटैमा हाम्रो कमान्ड यो जुन SQL command के अरे डाटाबेसमा हामी डेटा सेभ गर्नको लागि जुन हामी कमान्ड दिन्छौँ त्यो दुइटै कमान्डलाई मैले सेम राखेको छु, कुनै डिफ्रेन्स छैन। बस डिफ्रेन्ट भनेको यहाँनिर SQL command छ र यहाँनिर MySQL command छ, बस डिफ्रेन्ट यति हो, अरू केही पनि छैन। र अर्को भनेको यहाँ SQL connection छ र यहाँनिर MySQL connection छ, बाँकी दुइटै सेम छ, केही यसमा दुइटैमा डिफ्रेन्ट छैन। र दुइटै म चाहिँ लोकल सर्भर युज गरिरहेको छु दुइटैको लागि। र यिनीहरू सबै इभेन्टहरू भयो। र यहाँनिर म डेटा दुइटैमा जति पनि डेटा छ सर्भरको डेटाबेसमा भएको सबै डेटा मैले यहाँ रिसिभ गर्ने काम गरिरहेको छु, कुनै पनि मैले फिल्टर युज गरेको छैन। जति पनि टेबलहरूमा डेटा छ, जति पनि रो छ, जति पनि कोलम छ, सबैलाई मैले यहाँ रिसिभ गरिरहेको छु। अब यसलाई म एकचोटि डिबग गर्छु र यसलाई रन गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई केही पहिले यहाँ काम गरेर देखाइन्छु। यो हाम्रो एउटा काम छ, पहिले डेटा बेसभित्र भएको जुन हाम्रो डेटा छ त्यसलाई क्लियर गर्ने काम गरौँ ताकि एउटा पनि रोहरू चाहिँ त्यहाँभित्र नहोस्। ल यसलाई मैले यहाँभित्र भएको जम्मै डेटाहरू डिलिट गर्ने काम गरेँ र युजर डेटामा आएँ। यहाँनिर कुनै पनि कोलम रोहरू छैन, सबै कोलमभित्रको डाटाहरू खाली छ। र त्यस्तै अब म आएँ माइक्रोसफ्टको SQL सर्भरतिर र यहाँ पनि मैले कमान्ड अलरेडी ल्याइसकेको रहेछ, यसलाई म एक्जिक्युट गरिदिन्छु। र अब हामी यहाँनिर रो यसमा डाटा छ फेरि, एकचोटि एक्जिक्युट गरौँ। ल अब यो रिफ्रेस भयो, अब यहाँनिर कुनै पनि डेटाहरू छैन, यो पुरै दुइटै हाम्रो खाली छ। अब म यहाँनिर के गर्छु, अब यो सफ्टवेयरलाई म रन गर्छु। सुरुमा म my SQL भनेको चाहिँ हाम्रो MySQL server जुन छ त्यसमा म डेटा बेस त्यो डेटाबेसमा म डेटा सेभ गर्छु। ल यसलाई मैले रन गरेँ। यसमा मैले मल्टिपल थ्रेडहरू युज गरिरहेको छु, त्यही भएर यसमा यहाँ सो भइरहेको छैन। यसलाई हामीले हेर्ने तरिका भनेको यो हाम्रो टास्क म्यानेजरमा जाउँ र यहाँनिर ज्याम सर्भरले लोड लिइरहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ ज्याम सर्भरले लोड लिइरहेछ, यसको मतलब हाम्रो डेटाहरू सेभ भइरहेछ। ल यहाँनिर हेर्न सक्नुहुन्छ 8:34:15 मैले स्टार्ट गरेको थिएँ भने 8:35:37 इन्ड भयो भनेपछि 1 मिनट 15 30, 1 मिनट 22 सेकेन्ड लगभग राखौँ। यसले 1 मिनट 22 सेकेन्ड लियो भने अब म माइक्रोसफ्टको SQL सर्भरलाई रन गर्छु। 8:35:56 स्टार्ट भएको छ र सिपियु लोड चाहिँ माइएसक्यूएल भन्दा एमएस एसक्यूएलले चाहिँ अलिक धेरै नै सिपियु लोड लिइरहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ। ल यहाँनिर हाम्रो इन्ड पनि भइसक्यो। 11 के अरे 8 बजेर 36 मिनट 11 सेकेन्ड भनेपछि 56मा 11 घटायो भने कति होला, 46 भने लगभग 45 सेकेन्ड भनेपछि योभन्दा लगभग आधी टाइम नै यसले कम टाइम लिइरहेछ। म दुइटैलाई एकैचोटि रन गर्छु, कुन चाहिँले चाहिँ यहाँनिर रन बोथ छ, दुइटैलाई मैले रन गरेँ, एउटै टाइममा रन भएको छ। अब हेरौँ इन्ड चाहिँ कुनमा अगाडि हुन्छ। अब सिपियु लोड हेर्न सक्नुहुन्छ यहाँनिर। दुइटैको काम भइरहेछ। ल यसले 37:21मा इन्ड गर्यो। 37:21 भनेपछि लगभग 1 मिनट पनि टाइम यसले लिएन भनेपछि 1 मिनटमा यसले 14 सेकेन्ड जति लगभग कम टाइम युज गरिरहेछ भनेपछि 46 सेकेन्डमा यसले काम सक्यो। अब यहाँनिर हेरौँ भनेपछि अहिलेसम्मको हाम्रो स्पिड टेस्टमा चाहिँ हाम्रो माइक्रोसफ्टको एसक्यूएल सर्भर नै एकदम फास्ट छ। र ज्याम सर्भर त हाम्रो लोड लिएको ल्याइ भइहाल्यो है। ल यसले पनि काम आफ्नो सकिसक्यो। यसले लगभग लगभग 35 भनेपछि 30 राउँ 30 60 1.5 मिनट, 1.5 मिनटमा यता 5 सेकेन्ड घटाउँ 25, 25मा 1 घटाउँ 1 मिनट 24 सेकेन्ड जति लियो भनौँ न यसले 1 मिनट 24 सेकेन्ड र यो लगभग 45 सेकेन्ड लगभग आधी टाइमको डिफ्रेन्स छ। भनेपछि यसको मतलब के भयो, हाम्रो माइक्रोसफ्ट एसक्यूएल सर्भर चाहिँ हाम्रो फास्ट रहेछ। अब दुइटामा डेटा चाहिँ कुनमा अगाडि लोड हुन्छ त त्यो पनि चेक गरौँ। मैले सुरुमा योपालि चाहिँ हामी एमएस एसक्यूएल सर्भर रन गर्छौँ सुरुमा र 38:29मा स्टार्ट भयो र 38:29मा इन्ड भयो। यसमा टोटल डाटा लगभग हाम्रो 2 लाख डेटा छ यसमा। यो जम्मै डेटाबेसमा भएको जम्मै डेटा यसमा मैले रिसिभ गरेँ। र अब हामी माइएसक्यूएल रन गरौँ र माइएसक्यूएलले कति टाइम लियो भन्दाखेरि चाहिँ यसले पनि लगभग 1 मिनट टाइम लिएको छ, तर अलिकति चाहिँ डिफ्रेन्स चाहिँ छ दुइटामा। के भयो, हाम्रो सफ्टवेयरै क्लोज भएछ फेरि। ठिक छ, ऱ्याम धेरै, किनभने 2 लाख डेटा भनेको थोरै डेटा होइन, त्यही भएर चाहिँ 81 सफ्टवेयर क्र्यासै भयो। ठिकै छ। लगभग 2 सेकेन्डको टाइम लियो माइसिक्युएल सर्भरले। र एमएस एसक्यूएल सर्भरले कति टाइम लिन्छ, यसले लगभग 1 सेकेन्ड जति टाइम लियो। भनेपछि डेटा रिसिभ गर्न र डेटा सेभ गर्नको लागि चाहिँ माइक्रोसफ्टको एसक्यूएल सर्भर चाहिँ धेरै नै फास्ट रहेछ भनेर चाहिँ हामीले यो भिडियोबाट हामी क्लियर भयो। र अब यो चाहिँ मेरो कम्प्युटरमा चाहिँ यसमा रिजल्ट यसरी देखायो, तपाईँको कम्प्युटरमा चाहिँ डिफ्रेन्ट देखाउन पनि सक्छ। यसको म सोर्स कोड तपाईँहरूलाई म डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँहरूले चाहिँ आफ्नो कम्प्युटरमा चेक गर्न सक्नुहुन्छ यही सफ्टवेयरलाई रन गरेर। र कुनमा चाहिँ तपाईँको कम्प्युटरमा चाहिँ डेटा फास्ट लोड भयो त्यो पनि तपाईँहरूले कमेन्ट गरेर बताउन सक्नुहुन्छ है मलाई। यति भन्दै आजको भिडियोमा यति नै। हस्त, धन्यवाद।